पूजा वन्दना गर्दै आजको यतिखेरको महामंगल धर्म देशनालाई प्रारम्भ गरौँ हजुर।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
त्रिशरण सहित पञ्चशील धारण गर्नका निम्ति बुद्ध रत्न, धम्म रत्न, संघ रत्न र यही धर्म पलङ्कामा स्थान ग्रहण लिनुभएको पूजनीय गुरु भन्तेजीलाई ओकास वन्दना गरी, संघ वन्दना गरी पूजा वन्दना गरौँ हजुर।
पूजा च पूजनीयानाम् एतं मङ्गलमुत्तमं भनेर मङ्गल सूत्रमा आए अनुसार पूजनीय हुनुभएका बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना आगे धारण गर्दै गरिरहेको त्रिशरण सहित पञ्चशीलको कुशल पुण्य चेतना आफू आफूमा अपनाउनु भएको दान, शील, भावना र धर्म श्रवण गरेको भावनाको कुशल पुण्य र विपश्यना ज्ञानको प्रभावले सुखी, सुस्वास्थ्य, दीर्घायु, कायिक सुख, मानसिक सुख र शील समाधि प्रज्ञाले सम्पन्न भई सम्पूर्ण भय अन्तरायहरूबाट सदा सर्वदा दूर भएर मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सुअवकाश पुण्य बनोस्। अहं भन्ते तिसरणेन सह पञ्चशीलं समाधियाम। द्वितीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं समाधियाम। तृतीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुगम कत्वा शीलं देथ मे भन्ते यमहं वदामि तं वदेथ।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, सही सत्य धर्म श्रवण गरी ज्ञान लाभ गर्न र पुण्यको भागी बन्न भनी उपस्थित भएका हामी सबै शिष्यहरूप्रति दया करुणा राखी संसार दुःखबाट मुक्ति हुने सही सत्य धर्म देशना प्रदान गरिदिनु हुन शिष्यद्वारा दुई हात 10 अञ्जली जोडी बिन्ती वन्दना टक्राउँदछु पूजनीय गुरु भन्तेज्यू हजुर।
र देशको परिस्थिति अनुसार पञ्चशील छोटकरीमा दिएको, समय अनुकूल 8:30 बजे सबै घर पुगिसक्नुपर्छ भन्ने नियम भएको हुनाले र बुझिराख्नुहोला, छोटकरीमा दिएको पञ्चशील नै हो भनेर। र आज शासन सम्वत 2569, ख्रिस्ट सम्वत 27 तारिक फरवरी 2026, दक्षिण सान प्रान्त माइसु नगर वाङकान रत्नभूमि सत्य धर्मालयमा बुद्ध शासन प्रचार प्रसार समितिद्वारा आयोजना गरिएको 10 दिवसीय 10 दिनको धर्मदेशनाको आज तेस्रो दिन रात्रि 7:05 धर्मदेशना आरम्भ हुँदैछ। धर्मदेशना प्रारम्भ नगर्दै अगाडि बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र उपकारी अग्रमहापण्डित मोगोक स्याडो र भन्तेजीको उपझाय गुरु चाहिँ टाउजी नगर आर्यवंश विहार आर्यवन्ता चौटाई पहिलाका सङ्घ महानायक गुरु भन्तेजी म्यो उ स्याडो भन्तेजीको उपझाय गुरु उपजय स्या भिक्षु धारण गर्दाखेरि उपजय गुरु हुनुहुन्छ उहाँ। र शासनमा प्रथम मार्गदर्शक गुरुहरू हुनुभएका स्याडो उकेतवा, स्याडो उकुमारा र स्याजी उसेन्ठुहरूको शील समाधि प्रज्ञा र गुण उपकार आशीर्वादहरूलाई शिरोधारण गर्दै आफूले जाने बुझे जति भगवानले उपदेश गर्नुभएको 84,000 धर्म स्कन्धहरूमध्ये आज विशेष गरी संयुक्त पाली अन्नमतग्ग सूत्र, मज्झिम निकाय, पाली र अर्थकथाहरूको आधार लिएर उपकार गर्न गइरहेको छु। धर्मदेशना प्रारम्भ नगर्दै अगाडि सबैले नै सबै सत्व प्राणीहरूलाई आफू जस्तै सम्झेर मैत्री पुऱ्याउँ। पूर्व दिशामा भएका अनन्त चक्रवालका अनन्त सत्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। पश्चिम दिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। उत्तर दिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। दक्षिण दिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। पूर्व अनुदिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। पश्चिम अनुदिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। उत्तर अनुदिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। दक्षिण अनुदिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। तल्ला दिशामा भएका वरिपरि अनन्त चक्रवालका अपायका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। माथिल्ला दिशामा भएका अनन्त चक्रवालका वरिपरि अनन्त देव ब्रह्माजीहरू वैरभाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। साधु साधु साधु। र अब धर्मदेशना आरम्भ हुँदैछ र हिजो अन्तिममा छिटो छिटो भयो। कर्म कति प्रकारका हुन्छन्? तीन प्रकारका। काय कर्म, वचन कर्म, मनोकर्म। कायले पनि कर्म हुँदछ, वचनबाट पनि कर्म बन्दछ, मनबाट पनि कर्म बन्दछ। कायबाट पनि कुशल पनि अकुशल कर्म दुवै बन्दछ, वचनबाट पनि कुशल कर्म पनि अकुशल कर्म पनि बन्दछ, मनबाट पनि कुशल कर्म अकुशल कर्म बन्दछ। कुशल कर्म भए पनि अकुशल कर्म भए पनि चेतना एक कुशल चेतना हुने बित्तिकै कुदो सही डजै फिटाइ जवन चेतना सात प्रकारका हुन्छन्। कति प्रकारका? जसै खोना बारी। प्रथम जवन चेतनाले कुशल हो पनि यसै जन्ममा 7 दिन 7 महिना 7 भित्रमा नै फल दिन्छ। प्रथम जवन चेतनाले यो चेतनामा जसै हुँदाखेरि कुशल चेतना हुने बित्तिकै जसै खुनसै प्रथम जवन चेतनाले यसै जन्ममा 7 दिनमा फल दिन्छ या 7 महिनामा या 7 वर्ष यति भित्रमा नै दिन्छ। यदि उसले फल दिन सकेन भने हौसिन्छ, अहोसिक हुन्छ। नम्बर 7, यसलाई दिट्ठ धम्म वेदनीय कर्म भन्दछ। दिट्ठ धम्म वेदनीय कर्म। कुशलको विषयमा भन्ने पनि उपमा, भर्खरै पुण्य गरौँ, भर्खरै 7 दिनमा नै य बडम्या य नगा भने जस्तै दिने फल छ त भन्दा दानको छ, तर अङ्ग जुट्न पर्छ। के जुट्न पर्छ? अङ्ग जुट्न पर्छ। दान लिने व्यक्ति अरे अरहन्त वा अनागामी, दुई वर्गी हुन पर्यो। उहाँहरू निरोध समापत्तिबाट उठेको बेला हुन पर्यो। नम्बर 2। नम्बर 3, धर्मीय लब्ध उथु अरे आफूले धर्म नियम अनुसार तयादफे तम्मा आजीवा फे साठा र बेसी फे हामी। नम्बर 4 चाहिँ पुब्ब मुञ्च अपराचेतना, पुण्य नगर्दै गर्दाखेरि गरे पश्चात प्रसन्न चित्त, शुद्ध चित्त, यी अङ्ग जुटे पनि भर्खरै दान गर्ने बित्तिकै भर्खरै फल दिइहाल्छ, अच्ची चाहिँ फल दिन्छ। त्यसको विषयमा त नभनौँ, आज विशेष अर्को धर्मदेशना हो। दिट्ठ धम्म वेदनीय कर्म पनि छ कुशलपट्टिको, यो अकुशल कर्म पनि।
भर्खरै अकुशल गरे भर्खरै फल दिने अकुशल कर्म छ। उपमा भगवानका पालामा मिउमिउरे भएकाहरू धेरै छन् अकुशल कर्महरू नि, दिठधम्म वेदनीय कर्म। र त्यो चाहिँ प्रथम जवन चेतना पठमा झ अचुबी। र यी अङ्ग जुटेका छैनन् भने त 7 दिन 7 महिना 7 भित्रमा कुशल अकुशलले पनि फल दिन्छ, दिएन पनि त्यो हौसी हो, अहोसिक भन्दछ, अहति काम थियो अरे। नम्बर 7 जवन चेतनाले चाहिँ यो चाहिँ उपपज्ज वेदनीय कर्म भन्दछ दोस्रो भवमा। त्यहीद्वारा नै अकुशलले फल दियो भने नरक पशु भूत प्रेत एक जग्गा, कुशलले फल दियो भने कि मनुष्यलोक कि 6 देवलोक। नम्बर 7 ले पाँचवटा जवन चेतना चाहिँ बिचका चाहिँ अपरापरिया वेदनीय कर्म भन्दछ। यो चाहिँ त हमेसा पछि लागेको हुन्छ, जुन भव पुगे पनि मौका मिल्दा मात्र फल दिन्छ उसले। भगवान्लाई पनि कहिले कम्मर दुख्थ्यो, कहिले टाउको दुख्थ्यो र भगवान्लाई अनेक प्रकारको आरोपहरू लगाउँथे। ती बीचका अपरापरिया वेदनीय कर्महरूले फल दिएको हो। र यो चाहिँ अहोसिक हुँदैन नि, दा अचो मपेबु सरा मसिबु। त्यही भएर जे कर्म गरे पनि, कुशल कर्म गरे पनि अकुशल कर्म गरे पनि आफ्नै हो, अरूको हो कि आफ्नै हो? आफ्नै हो। आजदेखि तपाईँ हामीले सम्झिन पर्यो, बोले जति आफ्नै हो, जे बोले पनि, राम्रो बोले पनि आफ्नै हो, नराम्रो बोले पनि आफ्नै हो। कायाले गरे जति, जे गरे जति, राम्रो गरे पनि नराम्रो गरे पनि आफ्नै हो। मनबाट सोचे जति राम्रो सोचे पनि नराम्रो सोचे पनि आफ्नै हो। अरूलाई त एकैछिन मात्रै होला, राखिदिने अरूलाई पिटियो एकैछिन होला, तर त्यो आफ्नै आफूसँग त्यो कर्मले फेरि आफूलाई फल दिन्छ कि दिन्न? दिन्छ, आफ्नै हो। एक समय हेर्नुहोस् है, कर्म भनेको एकैछिनमा कर्म बनिहाल्छ, तर फल दियो भने त डर लाग्दो, कति कति समय लम्बाइसम्म, चिरकालसम्म। एक समय काश्यप बुद्धवानको पालामा बिहारमा धर्मदेशना कार्य थियो। धेरै उपासक उपासिकाहरू खेतको बाटोबाट धर्मदेशना सुन्न जाँदै थिए। एकजना किसानले हलो जोत्दै थिए खेतमा, देखेर आउनुहोस् धर्मदेशना सुन्न जाम, आज काश्यप बुद्धवानको धर्मदेशना छ, आउनुहोस् भन्दाखेरि तिमीहरूका भगवान्ले मेरो खेत जोतिदिन्छन् र के कर्म भयो? कति लाग्यो? 1 मिनट पनि लागेन नि, 1 सेकेन्ड 2 सेकेन्ड हो कि होइन? हेर्नुहोस् त, वचन कर्म बन्यो कि बनेन? ल हेर्नुहोस् है, अब यसले प्रथम जवन चेतना, चेतना 7वटा हुन्छ नि, प्रथम जवन चेतनाले फल दिएन, नम्बर 7 ले दिएको के भयो भन्दा प्रेत। के भए? त्यहाँबाट हेर्नुहोस् है, कति भयो भन्दाखेरि अहिले गौतम बुद्ध उत्पन्न हुनुभयो। गौतम बुद्ध, दुई बुद्धको बीच, दुई बुद्धको बीच समय कति लाग्यो भन्दाखेरि हिसाबले बताउन सकिँदैन। एउटै प्राणीको अरे 31 भुवनमा घुम्दाखेरि हड्डी भएको भवमा पुगेको हड्डीहरू मात्र जम्मा गरेर राख्ने पनि 1 योजन 8 माइलको थुप्रो हुन्छ अरे। अरू हड्डी नभएको भव पुगेको त अनगन्ती, 8 माइल 1 योजन जति, त्यत्रो ठुलो समयमा अहिले गौतम बुद्ध फेरि उत्पन्न हुनुभयो। हेर्नुहोस् है, अहिले गौतम बुद्ध उत्पन्न हुनुभयो, फेरि त्यही बाटो भन्तेज्यू धर्मदेशना सुन्न जाँदै हुनुहुन्थ्यो। एकजना त खेतमा हलो जोतेका जोते जेतवन बिहार जानुभएको, त्यही बाटो एकजना हलो जोतिर रिमरिम अँध्यारो हुँदै थियो। उहाँ एक उपासक हलो जोत्दैछन्, बोलाम न भन्दाखेरि उपासक आउनुहोस् धर्मदेशना सुन्न जाम भनेर बोलाउँदा जेतवन विहार यतै हो भनेर सोद्धाखेरि तपाईँहरू रस्ता हराएको बल्ल हो अरे, म रस्ता हराएको दुई बुद्धको बिचमा रस्ता हराएको हराइ छ अरे, मलाई तपाईँहरूले मान्छे मनुष्य भनेर सम्झिनु भएछ, म प्रेत हुँ अरे। होइन, प्रेत भएर फलामको फालीले जोतेको जोते अरे, विश्राम गर्नै पाएका छैनन् अरे। त्यहाँबाट तिमीले के अकुशल कर्म गरेका थियौ र भन्दाखेरि पहिला पनि यही बाटो धर्मदेशना सुन्न जाँदा मलाई बोलाएका थिए, तिमीहरूका भगवान्ले मेरो खेत जोतिदिन्छन् र भनेर वचनले बिराएको थिएँ अरे। दुई बुद्धको बिच प्रेत भएर फलामको फालीले जोतेको जोतै गर्न परेको छ। कसुर भएको त एकैछिन मात्र हो कि होइन? हेर्नुहोस् त, तिम्रा भगवान्ले, तिमीहरूका भगवान्ले मेरो खेत जोतिदिन्छन् र 2 सेकेन्ड जति मात्रै लाग्छ। फल दिँदाखेरि हेर्नु त चिरकाल धेरै समयसम्म देऊ कि दिएन? आँपको बिउ रोप्दा एउटा रोप्यो भने धेरै फल्छन् कि फल्दैनन्? कर्म त्यस्तै हो। त्यही भएर अकुशल कर्म नगर्ने। आजदेखि गरे जति कर्म आफ्नै हो, आफ्नै हो। जे बोल्नेछ त्यो आफ्नो हो। राम्रो बोले पनि आफ्नो, नराम्रो बोले पनि आफ्नै हो। कायाले गरे जति राम्रो काम गरे आफ्नै हो, नराम्रो काम गरे पनि आफ्नै हो। मनबाट सोचे जति राम्रो गरे नराम्रो गरे आफ्नै कर्म हो भनेर बुझ्ने पनि कर्म र कर्मको फलमा विश्वास हुन्छ, सम्मादिष्टि कर्म कृता ज्ञान हुन्छ। र आजको धर्मदेशना चाहिँ विशेष गरी भगवान्ले दुर्लभ भन्ने विषयमा डौलाबा याघेरा भगवान्ले सधैँ भिक्षाटनबाट बिहार आइपुग्दाखेरि 45 वर्षमा, 45 वर्ष जस्तो नै दैनिक यही एउटा गाथा भन्नुभयो अरे। बिहार आइपुग्दाखेरि अहिले जेतवन बिहारनिर भगवान्ले फया तौखेर हिँडै भन्ने पनि छ। त्यहाँ हो भने त्यहाँनिर आएर कुवानिर छेउमा ठिङ्ग उभिएर भगवान्लाई दर्शन गर्न आएका उपासक उपासिकाहरू भिक्षु भन्तेज्यूहरू धेरै भएको जग्गामा भगवान्ले अपमादेन भिक्खवे सम्पादिथ बुद्धपाद दुर्लभ लोकसमी मनुष्यत भाव दुर्लभ दुर्लभ सदा सम्पत्ति पवजित भाव दुर्लभ सद्धम्म श्रवणम अति दुर्लभम तौलाबाट या दैनिक भगवान्ले सुने पनि सुनेको भए पनि भगवान्ले याद दिनुभएको। लोकसमी अपमादेन भिक्खवे सम्पादित भिक्षुहरू भिक्षुणीहरू उपासक उपासिकाहरू अपमादेन सम्पादित अप्रमादी भएर होसमा बस अरे। मम्मी मूल्य दरिटयाने निचा बारे बुद्धपाद दुर्लभ लोकसमी बुद्ध उत्पाद लोकसमी भगवान बुद्ध उत्पन्न हुन लोकमा दुर्लभ छ अरे। सजिलै भगवान बुद्ध उत्पन्न हुँदैनन् अरे। एक बुद्ध भगवान उत्पन्न हुन कम्ती भनेको हेर्नुहोस् है, 4 असङ्ख्य 1 लाख कल्प नि कल्प, 4 असङ्ख्य 1 लाख कल्प प्रज्ञाधिक बुद्ध भगवान। 10 पारमीलाई परिपूर्ण गरेर बल्ल भगवान बुद्ध उत्पन्न हुनुहुन्छ। र अझै परिपूर्ण तरिकाले भन्ने त व्याधित नमिल्दै मनबाट मात्र बुद्ध हुन पाम, भगवान बुद्ध भएर अरूलाई सत्य बुझाउन पाम मात्रै भनेको 7 असङ्ख्य। कति असङ्ख्य? मनबाट मात्र बुद्ध हुन पाम, बुद्ध हुन पाम, बुद्ध भएर अरूलाई सत्य मार्ग बताउन पाम, शान्तिको मार्ग बताउन पाम भनेर मनबाट सोचेको मात्रै 7 असङ्ख्य। त्यहाँबाट वचनबाट म बुद्ध हुन पाम, भगवान हुन पाम, भगवान भएर अरूलाई सत्य बुझाउन पाम, सत्य बुझाउन पाम, सही मार्ग बताउन पाम भनेर वचनले बोलेको 9 असङ्ख्य। कति असङ्ख्य?
9 र 7 जोड्दा 16 र 4 असङ्ख्य जोड्दा 20 असङ्ख्य 1 लाख कल्प पुग्दा बल्ल एक बुद्ध उत्पन्न हुन्छन्। हेर्नुहोस् त, अब हामीले त्यसलाई कसरी बुझ्ने त कति समय भन्दाखेरि हिसाबले त बताएर बताउनै सकिँदैन। उपमा मुला मेङ्गु स्याडफयाजीले महाबौद्ध वेमा उपमा दिएको छ। उपमा रे कति भव पारमिता पूर्ण गर्नुभयो भन्दाखेरि महासमुद्रको पानी, समुद्रको पानी थोरै छ कि धेरै छ? नदीको खोलाको होइन नि, 5 महानदीका पानी हरदम त्यहाँ बसिरहेका छन्। महासमुद्र, त्यो समुद्रको नदीको पानीलाई एक थोपालाई एक भव, भगवान्ले पारमिता धारण गरेको भव, एक थोपालाई एक भव गर्दै जाने त्यो समुद्रको पानी सकिन्छ अरे। त्यत्रो भव पारमिता पूर्ण गर्नुभयो भनेको मतलब अनुमान लगाउनै नसक्ने भव, अनगन्ती भव पारमिता पूर्ण गरेर यो सत्य मार्ग बताउन भगवान उत्पन्न हुनुभएको। त्यही भएर लोकमा भगवान बुद्ध उत्पन्न हुन दुर्लभ छ कि छैन? दुर्लभ छ कि छैन? हेर्नुहोस्, अब यो कल्प भद्रकल्प हो, यो कल्प प्रलय भए पनि 1 लाख कल्प एक बुद्ध पनि उत्पन्न हुनुहुन्न। 1 लाख कल्प नि हेर्नुहोस् त, घपाट तै भया म पोइन्ट हौ, अन्धकार हुन्छ लोकमा सारा, शून्य कल्प भन्दछ। तौन्या गभासोरा, कुशल भन्ने के हो, अकुशल भन्ने के हो, मुक्त हुने मार्ग कौन हो, छुटकारा हुने मार्ग कौन हो, चार अपायबाट मुक्त हुने मार्ग कौन हो, जन्म मृत्युबाट मुक्त हुने मार्ग कौन हो बताउने कोही पनि हुँदैन 1 लाख कल्पसम्म। तर दान गरेको पुण्य, शीलको पुण्यले त स्वर्गलोक पुग्ने हुन्छन्, मनुष्यलोक पुग्ने हुन्छन्, ध्यान सिद्धि गरेर ध्यान सिद्धि भने ब्रह्मलोक पुग्ने त हुन्छन्, तर आयु सके पनि फेरि 31 भुवनमा नै घुम्ने मात्र हुन्छन्। त्यही भएर भगवान् बुद्ध उत्पन्न हुनु दुर्लभ छ कि छैन? त्यही भएर भगवान्ले याद दिनुभएको सधैँ भगवान् बुद्ध लोकमा उत्पन्न हुन दुर्लभ छ, अप्रमादी भएर शील समाधि प्रज्ञालाई पूर्ण गर्नु है भन्नुहुन्छ भगवान्ले सधैँ। बुद्धवाद दुर्लभ भिक्खवे लोकसमे, मनुष्य त भाव दुर्लभ, मनुष्य भाव पाउन पनि दुर्लभ छ अरे। तपाईँ हामीले सजिलै मनुष्य जन्म मिलेको होइन। मनुष्य भाव मिल्न कति दुर्लभ छ भन्दाखेरि संयुक्त पालीमा भनेको त स्याडोजीहरूले नै उपमा दिनुहुन्छ, एउटा सिगोलाई अरे ब्रह्मलोकबाट झार्नु, एउटा सिगो मनुष्यलोकमा ठडाउनु। यहाँबाट ब्रह्मलोक कति टाढा छ भन्दाखेरि पहाड जत्रो ढुङ्गो हो अरे। ब्रह्मलोकबाट झारिदिने पनि मनुष्यलोकमा 3 महिना 4 दिन दिउँसो 12 बजी बल्ल आइपुग्छ अरे। टाढा भयो कि भएन? ब्रह्मलोकबाट पहाड जत्रो ढुङ्गोलाई त्यहाँबाट झारिदिने पनि त्यत्रो टाढा छ। त्यहाँबाट झारिदिएको सिगो र मनुष्य लोकमा ठडाएको ठोकिन सजिलो छ र? हो त्यस्तै मनुष्य भाव पाउन त्योभन्दा दुर्लभ छ अरे। अहिले तपाईँ हामीलाई मनुष्य भाव मिलेको छ कि छैन? दुर्लभ भएकोलाई मिलेको छ, हेर्नुहोस् त, मिलेको छ मनुष्य भाव पाउन। फेरि एउटा उपमा दिएको छ, चार अपाय पुग्यो भने त अरे फेरि मनुष्य भाव पाउन कति दुर्लभ छ भन्दाखेरि महासमुद्रमा एउटा मुडो छ अरे, गाडाको जुवा जस्तो ठुलो, बिचमा दुलो छ अरे। त्यो दुलो पनि ठोटरीको टाउको ठिक्क मेल खाने जत्रो मात्र। त्यो हावा तरङ्गले यता हल्लिएको छ, उता हल्लिएको छ, पर पुगेको छ, यता पुगेको छ, समुद्रमा यताउता हल्लिरहेको छ त्यो मुडो। त्यो मुडो नसडिकन रह्यो भने अरे त्यो महासमुद्रमा एउटा अन्धो ठोटरी पनि छ अरे लैका। त्यो ठोटरी चाहिँ 100 वर्षमा एकपालि टाउको निकाल्छ अरे। त्यत्रो समुद्र तिर देखिँदैन, पूर्व पश्चिम उत्तर दक्षिण, पानीले हल्लाएर त्यो मुडोलाई यताउता पुऱ्याइरहेछ। त्यो ठिक्क ठोटरीले टाउको निकाल्दाखेरि त्यो मुडोको दुलोसँग ठिक्क फिट खाएर हुनु त दुर्लभ छ। दुर्लभ छ कि छैन? त्योभन्दा अझ दुर्लभ छ अरे। एकपालि चार अपाय पुग्यो भने फेरि मनुष्य लोक मनुष्य जन्म पाउन।
त्यही भएर मनुष्य भव पाउन पनि दुर्लभ छ। त्यहाँबाट दुर्लभ श्रद्धा सम्पत्ति। अहिले लोकमा संसारमा मनुष्य धेरै छन् कि छैनन्? भगवान धर्म सङ्घमा विश्वास भएका धेरै छन् कि थोरै छन्? थोरै छन्। किन भन्दा अब लाटरी पनि अब राखिदिउँ बाछौता भन्ने लाटरी खुल्ने धेरै छन् कि थोरै छन्? भाग्य भएकाले मात्र खुल्छ कि खुल्दैन? हो, त्यस्तै भाग्य भए कहाँ गाउँले लुबे भगवान धर्म सङ्घलाई विश्वास गर्न सक्छन्। थोरै हुँदैमा नराम्रो हो र लाटरी खुल्न कम्ती भए जस्तै हो, त्यस्तै भगवान धर्म सङ्घमा विश्वास भएका कम्ती भएका पनि त्यस्तै हो। बहुत भाग्यमानीले मात्र भगवान धर्म सङ्घमा विश्वास हुन सक्छ। त्यही भएर श्रद्धा भगवान धर्म सङ्घमा विश्वास, कर्म र कर्मको फलमा विश्वास हुनु पनि दुर्लभ छ अरे। तपाईँ हामीहरू भगवान धर्म सङ्घमा विश्वास भएर नै सद्धर्म सुनेको हो कि होइन? कर्म र कर्मको फलमा पनि विश्वास छ कि छैन? विश्वास छ। त्यहाँबाट प्रव्रजित भाव दुर्लभ अरे। प्रव्रजित श्रामणी र भिक्षुहरू बन्न पनि दुर्लभ छ। भगवान 4 असङ्ख्य 1 लाख कल्पमा जम्मा 9 चोटि मात्र भिक्षु हुनुभयो अरे। 9 चोटि मात्र। को जेमा यहाँ थिए अरे। महाजी स्याडाजीले के भन्नुभएको छ भन्दाखेरि तौटानी या सूत्र अनुसार अरे विपश्यना ध्यान भावना राम्रो बुझेर ध्यान गर्ने हो भने त्यो पनि भिक्षु नै प्रव्रजित नै हो अरे। विपश्यना ज्ञान ध्यान गरेको व्यक्ति पनि प्रव्रजित नै हो अरे। त्यहाँबाट सद्धम्म श्रवणम अति दुर्लभम अरे। सद्धर्म श्रवण गर्न पाउनु पनि दुर्लभ छ अरे। सत्य धर्म तपाईँ हामीले सधैँ सुन्न पाइन्छ र? पाइँदैन। सद्धर्म पनि बाहिरको धर्म हो कि शरीरको धर्म? शरीरको धर्म। त्यही भएर भगवान्ले अपमादेन भिक्खवे सम्पादेथ, प्रमादी भएर होसमा बस अरे। भगवान बुद्ध उत्पन्न हुन दुर्लभ छ, मनुष्य भव पाउन दुर्लभ छ, श्रद्धा सम्पत्ति पाउन पनि दुर्लभ छ, प्रव्रजित हुन पनि दुर्लभ छ, सद्धर्म श्रवण सद्धर्म सुन्न पाउन पनि अति दुर्लभ छ भनेर हमेसा याद दिनुहुन्थ्यो। धेरै कल्पमा मात्र एकचोटि भगवान बुद्ध उत्पन्न हुनुहुन्छ। हेर्नुहोस् त, एउटा बुद्ध हुन 20 असङ्ख्य 1 लाख कल्प त्यत्रो समय लाग्यो कि लागेन? अब भगवान्ले कतिसम्म गर्नुभयो भन्दाखेरि दान पारमी, दान गर्दाखेरि जब व्याधित मिलेको थियो उहाँले कस्तो अधिष्ठान गर्नुभयो भनेपछि पहिला पहिलाका भगवान बुद्धहरूले कसरी पारमिता पूर्ण गर्नुभएको थियो भनेर ज्ञानले हेर्दाखेरि दान पारमीबाट सुरु गर्नुभएको अरे। आजदेखि मैले भए जति आफूमा दान लिने व्यक्ति जोसुकै होस् नरोजिकन अरे, भए जति सबै दान गरिदिन्छु अरे। जस्तो कि उपमा पानीको हन्डीलाई घोप्टाए जस्तै अरे, आफूलाई नराखी धन सम्पत्ति सुना चाँदी हिरा मोती हात्ती घोडा छोराछोरी पति पत्नी दान पारमी। त्यहाँबाट कसैले आफ्नो अङ्गहरू मागे, आँखा मागे, टाउको मागे नि चट्टै छिनाएर दिने हो, चट्टै दिइहाल्ने हो। त्यहाँबाट कसैले आँखा मागे नि उति बेलै निकालेर आँखा निकाल्न जान्नेलाई बोलाएर दिइहाल्ने हो। दान उपपारमी, अङ्ग प्रत्यङ्गहरू पनि त्यागेर दान गर्नुभएको चाहिँ दान उपपारमी। कसैले आफ्नो प्राण मागेछ भने अहिलेको जस्तै टाउको मागेछ भने छिनाएर प्राण त्यागेर पनि दान गर्ने हो। दानमा तीन प्रकारका दान पारमी, भएको वस्तुहरू आफ्नाहरू सबै दान पारमी। दान उपपारमी भनेको चाहिँ आफ्ना अङ्ग प्रत्यङ्गहरू पनि त्यागेर दान गर्ने। आफ्नो प्राण त्यागेर पनि दान गरेको पनि दान परमार्थ पारमी। 10 पारमीमा ती तीनटा गर्दाखेरि 30 पारमी। ती 30 पारमिता पूर्ण भएर बल्ल भगवान उत्पन्न हुनुहुन्छ।
धेरै समय कट्दा मात्र एक बुद्ध उत्पन्न हुनुहुन्छ। तपाईँ हाम्रो संसारमा कति घुम्यो घुम्यो, अनमतज्ञ संसार, अनगन्ती संसार। भगवान्ले भिक्षुहरूलाई, भिक्षुहरू अनमतगोयं भिक्खवे संसारो पुब्बाकोटि न पञ्ञायति अविज्जा निवरणानं तणा संयोजनानं सन्दावतं संसारतम। भिक्षुहरू अनमतगोयं संसारो, अयं संसारो, यो संसार अनमतज्ञ सुरु देखिन नसक्ने गरी लामो छ अरे। अन्त सुरु कहाँदेखि सुरु भएको खोज्दै जाने पनि अन्त भेट्न सकिँदैन अरे, त्यति लामो भयो अरे। भनेको मतलब कुन भवबाट सुरु भएको, कहाँ प्रतिसन्धिबाट सुरु भएको भन्ने त्यो खोज्दै जाने। भगवान्ले 45 वर्षमा एक सेकेन्डमा करोड भव देख्नुहुन्छ, हेर्दै हेर्दै जाँदा पनि भ्याइएको हुन्न अरे। त्यही भएर त्यसमा समय बिताएर केही फाइदा छैन, भेटे पनि केही फाइदा छैन अरे। त्यहाँबाट पुब्बाकोटि न पिन्यायति, किन यसरी लामो संसार भयो भन्दाखेरि त अविद्या निवरणानम अरे, अविद्या भन्ने अज्ञानताले गर्दा, आफ्नो शरीरलाई नजान्नु नै अविद्या हो, आफ्नो शरीरलाई नबुझ्नु नजान्नु नै अविद्या हो, सहीलाई नजान्नु नै अविद्या हो। तणा संयोजनानम तृष्णा, तृष्णा भन्ने त दुःखको कारण हो। लोभ, इच्छा, लोभ, काम तणा, भव तणा, विभव तणा। काम तणा भनेको काम गुण, पञ्चकाम गुण बुझ्ने गरी भने छोराछोरी, धन सम्पत्ति, किनबेच, व्यापार, साहुने, यही लोही ढाप, काम तणा। भव तणा भने भवमा रमाउनु, भवको इच्छा गर्नु भव तणा। विभव तणा भनेपछि मरेसी भ्याइयो सक्यो केही हुँदैन भनेर त्यो पनि तणाव, संसार घुम्ने दुःखको कारण नै हो। यिनी दुःखको कारण। त्यही भएर विभव तणा हुनेले कोही चाहिँ अफिन खाएर, गाँजा खाएर मरेसी केही त हुन्न, कोही चाहिँ आफै झुन्डेर मर्ने, मरेसी केही हुँदैन भनेर, कोही चाहिँ जहर खाने, मरेसी केही हुँदैन। विभव तणाको लक्षणहरू नै हो। र अविद्या र तृष्णाको कारणले घुम्न परेको अरे। भगवान्ले कहाँदेखि प्राणीको सुरु भएको खोज्न थाल्नु भएन, मूल कारण भेट्नुभयो। के भेट्नुभयो? अब हेर्नुहोस् है, मूल कारण। तपाईँ हामीलाई यहाँ भाला रोपिएको छ, यो भाला रोप्ने को हो, कुन नगरको हो, के थरको हो, के गोत्र हो, के जाति हो भन्दै खोज्न जाने भने त यो रोपेकाले भेट्न सकिन्छ र? इलाज गर्न, उपचार गर्न भेट्न सकिन्छ र? उसलाई भेटेर पनि केही फाइदा छ र? तपाईँ हामीले इलाज गर्ने त यसलाई निकालेर इलाज गर्ने हो कि होइन? हो। त्यस्तै तपाईँ हामीले प्राणी कहाँबाट सुरु भयो खोज्न नथाल्ने, तपाईँ हामीले दुःख हो, दुःखमा नरकमा कोही जाने इच्छा छ र? पशु हुने कसैलाई इच्छा छ? भूत प्रेत हुने कसैलाई इच्छा छ? असुरकाय हुने कसैलाई इच्छा छ? घडीघडी पिर गरिराख्नुपर्ने, रुनुपर्ने, काहीको दुःख, मानसिक दुःख, साह्रै जलाई खानुपर्ने, यी दुःखहरू हो कि होइन? घडीघडी बुढो हुन इच्छा नलाई नलाई बुढो हुने, घडीघडी हस्पिटलमा बिमारी भएर उठ्नै नसक्ने हुनु दुःख हो कि सुख हो? मर्न इच्छा नलाई नलाई घडीघडी मर्नुपर्ने अरू हो कि दुःख हो? हो। त्यो दुःखको कारण भेट्यो भने त कारण हटाइयो भने सुख हुन्छ कि हुँदैन? त्यही भएर भगवान्ले कारण भेट्नुभयो, मूल कारण, दुःख हुने कारण अविद्या, अन्धकार, निवरणा, सहीलाई नजान्नु, सत्यलाई नजान्नु, चार आर्य सत्यलाई नजान्नु अविद्या हो, शरीरको धर्मलाई नजान्नु। तृष्णा, तृष्णा यी दुईटाको कारणले। त्यही भएर चक्रको बिचमा के लेखेछ रातोले? के लेखेछ? सबै प्राणीहरूलाई दुःख दिने मूल कारण यी दुईटा हुन्। यी दुईटाले गर्दाखेरि त्यही भएर भगवान्ले अविद्या निवरणम तणा संयोजनानां सन्दावतम संसारतम। यही अविद्या र तृष्णाको कारण यो भवबाट अर्को भव, अर्कोबाट अर्को भव, अर्कोबाट अर्को भव, अर्को भवबाट अर्को भव घुमिराख्नु पर्यो। कति मर्यो मर्यो अरे, आफू नमरेको जग्गा कहीँ पनि रहेन। कति रोइयो रोइयो, कति पिर गरियो गरियो अरे। त्यही भएर अब त संसार दुःखबाट छुटकारा हुने काम गर्ने समय भयो भन्नुहुन्छ भगवान्ले। र उपमा अरे कति लामो भयो संसार भन्दाखेरि भगवान्ले तृणकथञ्च यो संसारभरिका अरे, अझ संसारभरिका घाँसहरू, झारहरू, पत्ताहरू सबै, लकडीहरू, बाँसहरू, बुटाहरू सबैलाई चार अङ्गुली चार अङ्गुली बनाउनु अरे, थुपार्नु अरे। संसारभरिका थुप्रो लगाउनु। यो मेरो आमा हो, यो आमाको आमा बुढिया हो, यो बुढियाको आमा हो, अझै उहाँको आमा हो, अझै उहाँको आमा हो भन्दै ती टुक्राहरू झार्दै जानु अरे। त्यो थुप्रो भ्याइन्छ अरे। सुरुवात अझै भेटिन्न अरे। संसार लामो भयो कि भएन? संसार लामो भयो अरे। फेरि भगवान्ले यो महापृथ्वीलाई समुद्रको पानीले फिटेर डल्लो बनाउनु अरे। बरका दाना जत्रा जत्रा एउटो दानालाई राख्नु, यो मेरा बाउ हो, मेरा बाउका बाउ बुढा बाउ हो, बुढा बाउका बाउ हो, उहाँको पनि बाउ हो, उहाँको पनि पिताजी हो, बुढा बाउका बाउ झार्दै जानु सरी पृथ्वीभरिको यस्तो डल्लाहरू सबै भ्याइयो। अझ सुरुवात भेटिँदैन अरे। संसार लामो भयो। लामो भयो कि भएन? लामो भयो। तृणकथन बसौई असु जलञ्च असु अरे तपाईँ हामीहरू अरे संसारमा घुम्दा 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 माता पिता बितेर, दाजुभाइ बितेर, छोराछोरी बितेर, आफन्त बितेर रोएको आँसु झार्ने पनि चतुसु समुद्रेसु जलम परितकम, चार समुद्रको पानीभन्दा धेरै भयो अरे। एउटै प्राणीको कति घुम्यो होला संसारमा? धेरै घुम्यो कि घुमेन? धेरै दुःख पाइयो अरे। हेर्नुहोस् त, त्यहाँबाट परितकम पठौई तृणकथन पठौई असुखिरञ्च, तपाईँ हामीले संसारमा घुम्दाखेरि अरे माताको आमाको दुध मात्रै खाएको जम्मा गर्ने चार समुद्रको पानीभन्दा धेरै भयो अरे। संसार लामो भयो कि भएन? चार समुद्रको पानीभन्दा पनि लामो भयो अरे। तृणकथन पठौई असुखिरञ्च पबतम। त्यहाँबाट भन्ते एक वर्गीले सोध्नुभयो, भगवान् एउटो कल्पको आयु कति छ भनेर सोद्धाखेरि भगवान्ले भिक्षु अरे हिसाबले त बताउन सकिँदैन, उपमा भन्ने हो पनि अरे एक योजनको 8 माइलको लम्बाइ चौडाइ सबै ढुङ्गो अरे, त्यो ढुङ्गोलाई 100 वर्षमा एकपालि नरम काशी देशबाट निस्केको नरम कपडाले एकपालि पुस्नु अरे, 100 वर्षमा एकपालि त्यो ढुङ्गोलाई नि, त्यो ढुङ्गो सकिँदा पनि एक कल्पको आयु सकिएको छैन अरे। एउटै कल्पको आयु त पनि त्यत्रो लामो छ। र फेरि अर्को भगवान्ले उपमा अर्को दिनुभयो, एउटै कल्पको आयु अरे एक योजनको राखिदिउँ फलामको गड्डा, 8 माइलको चौडाइ पनि लम्बाइ पनि गहिरो पनि 8 माइलको, त्यो गड्डामा भोरि तोरीहरू भरौँ अरे, तोरी मौन्यसी 100 वर्षमा एउटो निकालौँ, 100 वर्षमा एउटो निकालौँ, त्यो भ्याइँदा एक कल्पको आयु भ्याइए छैन अरे। त्यहाँबाट त्यहाँ एकजना ब्राह्मणले सोध्नुभयो, भगवान् यो कल्पको आयु त त्यत्रो लम्बाइ छ, त्यस्ता कल्प कति बितेर गए त भन्दाखेरि भगवान्ले गङ्गा नदीका हिमालय पहाडदेखिबाट समुद्रसम्म गङ्गा नदी बगिरहेछ अरे, त्यो बिचमा भएका गङ्गा बालुका भन्दा पनि ज्यादा कल्प है, कल्प बितेर गए अरे। तिनी त्यसो भन्दा त अल्लो तिनी खङ्ग्रङ्गै भएर भगवान् बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, मलाई आजदेखि उपासक भनेर सम्झिनु होला, मैले सत्य बुझ्ने काम गर्छु भने सम्यक ज्ञान भयो तिनलाई।
तिण कथन पठवी असुखिरञ्च पवतम सासप सावका। फेरि कल्प कति लम्बा भयो भन्ने भगवानका चार श्रावक छन् अरे। हेर्नुहोस् है, यिनी अभिज्ञान दिव्य चक्षु ज्ञान पाएका, पहिला पहिला बितेको कल्पलाई देख्न सक्ने। एक वर्गीले एक दिनको 1 लाख कल्प देख्छन् अरे। 1 लाख कल्प, बितेको 1 लाख कल्प, एउटा जन्म एउटा जन्म हेर्दै हेर्दै जाँदा कल्प कल्प 1 लाख कल्प एक दिनको, एक महिना हो भने त 30 कल्प भयो, त्यहाँबाट एक वर्ष भयो भने त धेरै भयो, त्यहाँबाट 100 वर्षसम्म यिनले हेर्दै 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 गए अरे। तिन त टुङ्गेन, बिते। अर्का फेरि त्यो जग्गाबाट अर्का भिक्षुले दिव्य चक्षु अझै आगे एक दिनको 1 लाख कल्प देख्छन् ज्ञानले। एक दिनको 1 लाख, 30 दिनको 30 लाख, एक वर्षको धेरै, त्यहाँबाट 100 वर्षसम्म हेर्दै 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 गए, अझै टुङ्गेन, तिनी बितेर गए। अर्का एक वर्गी भयो, फेरि एक दिनको 1 लाख कल्प, एक सय, एक सय, एक, एक लाख कल्प, 1 लाख कल्प, 100 वर्षसम्म हेर्दै गए, त्यहाँबाट बितेर गए। फेरि अर्का एक उपासकले अरे त्यहाँबाट 101 दिनको 1 लाख कल्पलाई देख्थे, अझै हेर्दै हेर्दै जाँदा 100 वर्षसम्म टुङ्गेन, बितेर गए। त्योभन्दा लामो भयो अरे संसार, धेरै लामो भयो कि भएन? भयो। तिन कथञ्च पठवी असुखिरञ्च पवतम सासपा सावका गङ्गा दण्डेन पुगलेन चापी। र फेरि भगवान्ले भन्नुभयो, भिक्षुहरू हो रे दुःखतै संसारमा दुखीहरू पनि धेरै छन् अरे, धेरै दुःख पाएका व्यक्तिहरू पनि छन् अरे। हात नभएका, खुट्टा नभएका, कसै आँखा नभएका, अङ्ग पुरा नभएका, त्यस्तालाई देख्दाखेरि अरे तपाईँ हामीले कस्तो मनन गर्ने भन्दा त ए यस्तो दुखित भव त म कति हो कति भएँ भएँ भन्नु राइट हो अरे। त्यो चाहिँ यस्तो भव दुर्गति भव त कति भएँ भएँ म पनि भएँ भन्नु हो अरे। पछि बल्ल बिचरा भन्नु अरे भइएको छ अरे। त्यहाँबाट सुखितम, एकदम सुखी, तन्ज मन्ज धन सम्पत्ति हिरा मोती ऐश्वर्य सबै सुख भोग गर्ने व्यक्तिलाई देखे पनि यस्तो त म कति भव भएँ भएँ भनेर भन्नु सोच्नु अरे, कति हो कति भइएको छ अरे। दुःखतम सुखितम तञ्च तिंस माता पितेन च। लोकमा उपासिकाहरू छोरी मान्छेलाई देख्ने हो भने आमा नपरेको कोही व्यक्ति छैन अरे। आफ्नो आमा नपरेको नि संसार कति लामो भयो होला हेर्नुहोस् त। त्यहाँबाट माता पिता छोरा मान्छे हो नि, छोरा मान्छे सबैलाई भेटे जति सबै आफ्नो पिता नपरेको व्यक्ति कोही पनि छैन अरे। त्यहाँबाट छोरी मान्छे हो भने आफ्नो दिदीबहिनी नपरेको कोही पनि छैन अरे संसारमा। छोरा मान्छे हो भने आफ्नो दाजुभाइ नपरेको कोही पनि छैन अरे। आफ्नो छोराछोरी नपरेको व्यक्ति पनि कोही पनि छैन अरे। तसर्थ संसारका सबै आफन्ती हो कि होइन? एकजनालाई भेटे बाउ भने नि राइट छ, आमा भने नि राइट छ, दाजु भने नि राइट हो, दिदी भने नि, बहिनी भने नि, भाइ भने नि राइट हो। संसार धेरै लामो हुनाले तपाईँ हामीलाई थाहा नभएको त्यत्रो लामो भयो अरे संसार। यो संसारमा किन घुम्न परेको भन्दाखेरि विशेष सत्य नबुझ्नाले, के नगर्नाले, अर्को चाहिँ भुलाइदिने छ, कल्लै काम भ्याइन्न, एउटा काम पछि एउटा काम, एउटा काम पछि एउटा काम, तृष्णा कहिल्यै पुरा हुन्छ र? तृष्णाको स्वभाव चाहिँ चुनी हन्डीमा पानी भरे जस्तो हो, कसले भरिन्छ र? अहिले यहाँका राता यिनी यहाँका मणिहरू एक बस्ता राखिदिउँ त कसलाई तिनी अब म काम गर्दिनँ, अब भयो आफ्नो बचाउने काम गर्छु भन्ने कोही छन् होला? अझै चाहिन्छ कि चाहिँदैन? एक समय व्यापारीहरू घोडामा चढेर नि माउखो भनौँ न कि चोरी बाटो रातिमा घोडामा गएका, चाल नपाउने गरी सामान लोड गरेर नि जाँदा नदी तर्न पर्थ्यो, खोला खटट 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 गर्दै राति गए। हेर्नुहोस् है, राति जाँदा खोलानिर ए सबै उम्या भन्यो अरे अँध्यारामा नि, त्यो बस्ताका बन्डलका सबै झार सबै खनाओ, यो खोलाका सबै भर तिमीहरूको गोठरीमा भर भन्दा अँधेरामा नि कसैले त भारी हुन्छ भनेर थोरै भरेछन्, भरे कसैले अलि धेरै लगे। उहाँ गए त्यहाँबाट जाऊ भनेर पठाइदियो। गए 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 उहाँ आफू पुग्ने जग्गामा पुगेर हेर्दा त मणिहरू रत्नहरू। उहाँ पुग्दा के भन्थ्यो अरे, यस्तो थाहा भए त भोलि ल्याउँथे नि अरे। हेर्नुहोस् त, कसले पुरा हुन्छ र, मेरो भाग्यले मिलेको थोरै भए पनि भनेर सोच्ने कम धेरै छन् कि कम्ती छन्? त्यही भएर कसले पुरा हुने यसले मार्छ नि, विशेष ख्याल गर्नुपर्छ। विशेष यी दुईटा हुन् तपाईँ हामीहरूका शत्रु। त्यही भएर बिचमा राखेको सबैले देखुन् भनेर। अविद्या भनेको अज्ञानता, अवैजा, तृष्णा भनेको इच्छा, लोभ, अघि भनिएको तीन प्रकारका। सत्य नबुझ्नु नै अविद्या हो। अविद्या भनेको चार आर्य सत्यलाई नबुझ्नु। कति सत्यलाई? चार आर्य सत्य भनेको दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। सही दुःखलाई नजान्नु नै अविद्या हो। दुःखको कारण समुदय सत्यलाई नजान्नु नै अविद्या हो। शान्ति सुख निरोध निर्वाणलाई नजान्नु नै दुःख सत्य हो, अविद्या हो। शान्ति सुख निर्वाण प्राप्ति हुने अष्टाङ्गिक मार्गलाई नजान्नु नै अविद्या हो। हो त अविद्याको कारणले नै जन्म जन्म तपाईँ हामीहरू जन्म मृत्युमा घुमिराख्नु परेको, एक भवबाट एक भव, एक भवबाट एक भव, अर्को भवबाट अर्को भव, अर्कोबाट अर्को भव। त्यही भएर नरकका राजा यमराजा, यमराज, यमामे भन्ने जान्नुहुन्छ नि, यमराज। तिनी चाहिँ रूप त अलि डरलाग्दो छ अरे तिनको। तिनले चाहिँ यहाँबाट कसुर गरेर या पाप कर्म गरेर त्यहाँ पुगेछन् भने देवदूतहरूले त्यहाँसम्म तिनीसँग पुऱ्याए पनि जे सोध्छन् सही प्रकारले बताउनु पर्छ अरे। सोधेको चाहिँ ठग्ने बित्तिकै तिनले यसो हेरे पनि झराम झुरुम भइहाल्छन् अरे। ती यमराज त्यस्ता डर लाग्दछन्। तर तिनी चाहिँ नरकका हुन् त, नरकीय हुन् त भन्दा होइनन्। तिनी चाहिँ चतुर्महाराजिका भुवनका वैमानिक प्रेत हुन् अरे। तिनी वैमानिक प्रेत घाउँछौँ, तिनको विमानहरू पनि छ अरे। तर प्राणीहरूलाई दयाले यदि म त्यहाँ गएर मेरो हातमा परेका हुन् भने तिनीहरूले गरेको पुण्यलाई मैले सम्झाइदिने भने तिनीहरू त्यहाँबाट छुटकारा हुन्छन् भनेर गएका हुन्। नि तुर गाउँमे अरे यमराज त्यहाँबाट भगवान्ले भन्नुभयो, भिक्षुहरू यो कुरा मैले आफै देखेर भनेको, आफै जानेर भनेको, आफै बुझेर भनेको। एक समय नरकमा यमराजले देखे अरे नरकीयहरूलाई, एउटा नरकबाट एउटा नरक, एउटा नरकबाट एउटा नरक दुःख भोग गरिरहेका, महान अविजी नरकमा परे, आगोमा जलेका छन्, चिच्याएका छन्, कराएका छन् धेरै वर्षसम्म। त्यहाँबाट फेरि निस्किन्छु भन्दा ढोका बन्द हुन्छ, निस्के पनि फेरि अर्को गुथ भन्ने पाइखन मासे नरकमा परे। त्यो नरकमा पर्दा किराहरूले आएर टोक्दा त सबै नसा मासु हड्डी छेडेर त्यहाँ भित्रको मासी खाँदा खोक्रो भयो भने फेरि भरिन्छ अरे। गुथबाट फेरि तातो खरानी प्यापुङये, तातो खरानीको नरक। त्यहाँबाट सिलाम भनेको लेप्पान्डो ngैये 16 इन्चीका काँडा छन् अरे, फलामका 16 इन्चीका, त्यो माथि चढ्न लगाउँछन्, सबै छेडिन्छन् सरी। यमराजले देखिरहेका छन्। त्यहाँबाट फेरि चैपाई छौँ भन्ने त्यो फलामका पत्ताहरू जस्ता छन्, हावा लाग्दा आफ्नै शरीरमा त कानमा झऱ्यो भने कान च्वाट्टै छिनिन्छ अरे, हातमा झऱ्यो भने हात च्वाट्टै छिनिन्छ, फेरि जोडिहाल्छ कुनै खुन अरे। शरीरमा पऱ्यो भने शरीर च्वाट्टै छिनिन्छ, फेरि जसको तस भइहाल्छ। कराएको छ, चिच्याएको छ। यिनले त्यस्तो देख्दा चाहिँ त अल्ल सम्यक ज्ञान भयो अरे तिनलाई। प्राणीहरूलाई हेर त, प्राणीहरूलाई यस्तो यस विविध प्रकारले यस्तै प्रकारले अकुशलको भोग गर्नु परेको भनेर यमराजले प्रार्थना गरे। के गरे? यमराजले प्रार्थना गरे। हेर्नुहोस् है, यमराजको प्रार्थना भगवानले भन्नुभएको, अहो वतहं मनुष्यतं लभेयं। नम्बर 1 यमराजको प्रार्थना। तथागतो च लोके उपजीय अरहं सम्मा सम्बुद्धो तञ्चाहं भगवन्तं पैरुपासेयं सो च मे भगवा धम्मं देशय तस्स चाहं भगवतो धम्मं आजानेयन्ति। यमराजको प्रार्थना। कसको प्रार्थना? हेर्नुहोस् है, नरकबाट दुःख भोग गरेका प्राणीहरूलाई देखेर मैले पनि सत्य बुझिन पनि म पनि अझै पढ्नुपर्छ भन्ने सम्यक ज्ञान भएर प्रार्थना गरेका यमराजको प्रार्थना। कसको प्रार्थना? अहो वत मनुष्य त म मनुष्य भएर जन्म लिन पाम। के अरे? तपाईँ हामीलाई मनुष्य जन्म मिलेको छ कि छैन? यमराज भन्दा तपाईँ हामीहरू भाग्यमानी हो कि होइन? हेर्नुहोस् त, मनुष्य भाव मिल्यो। तथागतो च उपजेय तथागतो च लोके उपजेय अरहं सम्मा सम्बुद्धो। म मनुष्य भएको बेला भगवान बुद्ध उत्पन्न भएको समय हो। सरी। नम्बर 2, अहिले भगवान बुद्धको शासन छ कि छैन? तपाईँ हामीले भेटेका छौँ कि छैनन्? भगवानले के भन्नुभयो परिनिर्वाण हुने बेलामा? म नभए नि मैले उपदेश गरेका यी सद्धर्महरू सबै तिमीहरूको भगवान हो अरे। सद्धर्मलाई भेट्न पाइएको छ कि छैन? यमराजको प्रार्थना तपाईँ हामीलाई पुरा भएछ कि भएको छैन? भएछ। त्यहाँदेखि नम्बर 3, तञ्चाहं पैरुपासेयं तञ्चाहं भगवन्तं पैरुपासेयं। म भगवान बुद्धको शरण पर्न पाम। तपाईँ हामीहरू भगवानलाई बुद्धं शरणं गच्छामि भनेर शरण पर्न पाइएको छ कि छैन? सबै त एकै हो भन्यो भने त पुरा भयो कि भएन? भएन, पुरा भएको छैन। भगवान र अरू मिल्छ र? 31 भुवनमा भगवान सम्मानको व्यक्ति अरू कोही छ र? भगवानले धर्मचक्र उच्चारण गर्दाखेरि 18 करोड ब्रह्माजीहरू अरहन्त भएका छन्। 18 करोड शशी गडी ब्रह्मारे देवताहरू अनगन्ती। त्यही भएर यमराजले पनि म मनुष्य लोकमा मनुष्य हुँदा भगवान उत्पन्न भएको समय भेट्दा भगवान बुद्धको शरण पार्न पाम, सेवा गर्न पाम। त्यहाँबाट सोच मे भगवा धम्मं देशय, उहाँ भगवान बुद्धले मलाई धर्म देशना गरिदिउन् अरे। भनेको मतलब धर्म देशना सुन्न पाम भनेका। तपाईँ हामीले धर्म देशना सुन्न पाइएको छ कि छैन? पाइएको छ। यमराजको प्रार्थना तपाईँ हामीलाई चारवटा त पुरा भएको छ कि छैन? भगवान धर्मसँगमा पूर्ण विश्वास भएको छैन, चारवटा पुरा भए, मनुष्य भइयो, भगवान बुद्ध उत्पन्न भएको समय पनि भेटियो, भगवानको शरण पर्न पनि पाइयो, भगवानले उपदेश गरेको धर्म देशना पनि सुन्न पाइयो। त्यहाँबाट अन्तिममा तस्य चाहं भगवतो धम्मं आजानेयन्ति, भगवानले उपदेश गरेको धर्म सुनेर बुझ्न पाम। एक अङ्ग मात्र बाँकी रह्यो कि रहेन? एक अङ्ग पुरा हुन पनि कोसिस गरिँदैछ कि गरिँदै छैन? बिहान बिहान आउनुभयो पनि कोसिस गरिँदैछ। त्यही भएर यमराजको प्रार्थना तपाईँ हामीलाई पुरा हुन थालेको छ। तपाईँ हामीहरू भाग्यमानी हो कि होइन? हो। यो मौकालाई फुत्काउने कि नफुत्काउने? धर्म पनि बाहिरको हो कि शरीरको?
आफ्नै शरीरको, आफ्नो शरीरलाई अहिले बुझ्यो अहिले पिता भामा च्याउज्या मुलुडो जेसुकै होस् प्रलय भएर जाओस् जाओस्, यो स्वभाव धर्म, स्वाभाविक धर्मलाई आफ्नै ज्ञानले बुझ्यो भने त आफ्नो असली सहारा, असली आधार, असली शरण, असली आकोया, असली सम्पत्ति, असली सुख सबै पुरा हुन्छ। त्यही भएर धर्म भन्ने तेरो मेरो हो र सत्य धर्म हो कि होइन? सही धर्म हो। त्यही भएर यो सही सत्य धर्म बुझ्न तपाईँ हामीलाई कारण सबै जुटेको छ कि छैन? संसार त त्यत्रो लामो संसार, कति हो कति घुम्यो, कति हो कति मरियो, कति हो कति दुःख पाइयो, कपुरखान नभएको जग्गा नै छैन अरे, नमरेको जग्गा नै छैन। पृथ्वीमा खोज्ने पनि नमरेको जग्गा नै छैन। एक समय एकजना उपसालक भन्ने महाजन हुनुहुन्थ्यो, ब्राह्मण नै हुनुहुन्थ्यो, एकलोटे छोरा थिए। उहाँले गिजकोट पहाडमा, त्यत्रो उच्च पहाडमा गएर, छोरा म बितेछु पनि शुद्ध भूमि, शुद्ध मट्टी खोजेर दफन गर्नु अरे, मिता छापी र दजु अरे, कसैलाई न दाह संस्कार नगरेको जग्गामा अरे, बेदुमा मदजुरेन तैँसेन नियममा। मैले कहाँ थाहा छ र त्यो जग्गा पिताजी भन्दा गिजकोट पहाडमा गएर तिनवटा ठुला पहाड छन् उतापट्टि, त्यसको बिचमा बताएर कोही जान सक्दैनन्, सजिलो छैन जाने जग्गा। त्यहाँ बताएर तल आउँदै थियो, भगवान्ले ज्ञानले हेर्नुभयो, ए यिनले नबुझेर हो भनेर भगवान्ले ठेर्नुभयो, किन आएका पहाडमा बाउ छोरा भन्दा यसो यसो हो, छोरालाई म बितिछु पनि शुद्ध मट्टीमा दफन गर्नु भन्नलाई बताएर आएको, कुन जग्गा मलाई बताउ त भन्दाखेरि भगवान्ले त्यहाँ ए पहिला म विज्ञान प्राप्त हुँदा पनि तिमीले सोधेका थियौ अरे, तिमी त त्यो जग्गामा उपसालक नामानी चतुर्दश सहसानी अस्मि प्रदेशे दढानी नथि लोके अनामतम। उपसालक तिनी त्यो नाउँ गरेका, तिनी मरेको मात्र त्यो जग्गामा दफन गरेको जग्गा दाह संस्कार 14,000 चोटि भइसक्यो अरे, तत्ताउले ठाउँ अरे, त्यो मनुष्य हुँदा मात्र। हेर्नुहोस् है, त्यहाँबाट अस्मि लोके डढानी यही जग्गामा जलाएको हो अरे, नथि लोके अनामतम, यो लोकमा आफू नमरेको जग्गा खोज्ने पनि, शमशान घाट नभएको जग्गा खोज्ने पनि छैन अरे कहीँ पनि, कपुरखान नभएको जग्गा। त्यही भएर संसारमा धेरै त दुःख पाइयो कि पाइएन? दुःख पाइयो। अब छुटकारा हुने काम गर्ने, अब त छुटकारा हुने काम गर्ने समय आयो कि आएन? अब छुटकारा हुने काम गर्ने हो भने बाहिर बुझ्नुपर्छ कि आफ्नै शरीरलाई बुझ्नुपर्छ? यो शरीर तपाईँ हामीले भन्न त फलानो स्त्री पुरुष सत्ता पुद्गल भनिन्छ, सही भएको त पञ्चखण्ड हो। के हो? नाम रूप हो। नाम र रूप, एउटा रूप नाम खण्ड चारवटा, रूप खण्ड यो मुस्लो शरीर हेरौँ, चार धातुले बनेको शरीर, एकाएक छुटाइदिने नि 32वटा थुप्रा मात्र निस्किन्छन्, कपाल, रौँ, नङ, दाँत, छाला यसरी छुटाउने पनि, मासु, नसा, हड्डी, मासी, मृगौला, मुटु, कलेजो, झिल्ली, फियो, फोक्सो, ठुलो आन्द्रा, सानो आन्द्रा, नयाँ खुराक लादी भन्छ, त्यहाँबाट मल, दिशा, गिदी, पित्त, खकार, खुन पिप, सिगान, खुन पिप, पसिना, बोसो, आँसु, तेल, थुक, सिगान, र्याल, पिसाब, 32वटा मात्र निस्किन्छन्। यो चाहिँ चार धातुले बनेको शरीर। कतिले बनेको? तेज धातु पनि छ, वायु धातु पनि छ, अहिलेको पृथ्वी र आप धातु। म होइन, मेरो होइन, चार धातुले बनेको शरीर। रूपको स्वभाव हो, उसको स्वभाव दबावाट या ढल्लीबा पाउँछु हो। यसको आड लिएर फेरि कर्मले बनेका रूपहरू छन्। आँखामा प्रसाद रूप, कानमा पनि प्रसाद रूप कर्मले बनेको, नाकमा प्रसाद रूप छन्, जिउरोमा प्रसाद रूप छन्, शरीरमा, शरीरभरि भित्र बाहिर, टाउकाबाट शिरबाट खुट्टासम्म।
यिनी चाहिँ रूप हुन् पाँचवटा कर्मले बनेका। त्यहाँबाट मनमा मन, नाम र मन र रूप, यिनी चाहिँ परमार्थ खण्डहरू। परमार्थ हो। ती 6 जग्गामा चाहिँ बाहिरको आरमण आएर ठोक्किँदा देख्ने मन उत्पत्ति हुन्छ, त्यहीँ बिग्रिन्छ। सुन्ने मन उत्पत्ति हुन्छ, त्यहीँ बिग्रिन्छ। गन्ध मन उत्पन्न हुन्छ, त्यहीँ बिग्रिन्छ। तितो पिरो गुलियो जान्ने मन जिउरामा उत्पत्ति हुन्छ, त्यहीँ बिग्रिन्छ। चिलाएको दुखेको पोलेको जहाँ उत्पन्न हुन्छ त्यहाँ काय विञ्ञाण बनेको त्यहीँ बन्छ, त्यहीँ बिग्रिन्छ। सोचाइ मन, लोभ मन, रिस मन जे भए पनि मनमा उत्पत्ति भएको त्यहीँ बन्छ, त्यहीँ बिग्रिन्छ। पञ्चखण्ड हुन चाहिँ नामखण्डमा मनमा चाहिँ मन वेदना खण्ड, सुख दुःख उपेक्षा भोग गर्ने स्वभाव। त्यहाँबाट संज्ञा खण्ड, सम्झिने खण्ड, सम्झिने चिन्ने खण्ड, संज्ञाले काम गर्छ त्यो चाहिँ। संस्कार चाहिँ नयाँ नयाँ परिवर्तन बनाउने, टाइटोन्डा गर्ने, नोसरे गर्ने, कुशल कर्म अकुशल गर्न पनि शेष टाइटोन्डा चेतनाहरू ती सबै संस्कार खण्ड हुन्। पञ्चखण्ड एकैचोटि उत्पत्ति हुन्छन्, एकैचोटि विनाश हुन्छन्। हो त यो मुस्लो शरीरको आधार लिएर उत्पत्ति भएका पञ्चखण्डलाई आँखा बन्द गरेर होस राखेर समाधि भए पनि जान्दिने हो। हो त स्वभावलाई क्षण क्षणमै बनेको छ। बिजुपादो वा आकाशे उपजन्ती वा वयन्ती च, आकाशमा बिजुली चम्के जस्तै झिलिक झिलिक बनेको छ, बिग्रेको छ भनेर जान्दिने पनि भगवान्ले भेटेको धर्म भेटियो। आफूले आफूलाई बचाउने धर्म भेटियो। चार अपायबाट मुक्त हुने बाटो भेटियो। त्यही भएर आफ्नै शरीरमा सत्य खोज्नु छ भने, सुख खोज्नु छ भने आफ्नै शरीरमा खोज्नुपर्छ। केमा खोज्नुपर्छ? बाहिर तपाईँ हामीले नबुझ्दा त काम भयो पनि राम्रो भयो भने सुख हुन्छ भनेर खोजेको हो कि होइन? तर लोक धर्म त कसैलाई छोड्दैन नि, लकडाउन भन्ने है। कहिले सुख, कहिले दुःख, कहिले निन्दा, कहिले प्रशंसा, कहिले यश, परिवार धेरै हुने, कहिले यश हुँदैनन्। लोक धर्म हो। लकडाउन त आइलाग्छ कि लाग्दैन? लोकमा बाहिर खोज्ने पनि सुख कहिले पाइँदैन। त्यत्रो जन्मसम्म कहिले कसैले सुख पाएन। लोकमा सत्य नबुझिकन सुख पाए भनेर मृत्यु भएको व्यक्ति कोही पनि छैन। त्यही भएर भगवान्ले दुई कोठामा पञ्चखण्ड दुःख सत्य अरे, के सत्य? दुःख सत्य। ऐका पञ्चखण्ड दुःख सत्य अरे, दुःख सत्यमा दुःख दिइरहेको छ अरे। हो त्यसलाई जान्यो पनि दुःख सत्य भनेर जान्यो पनि यो तृष्णा भन्ने यो रातो ऐको तृष्णा आउँदैन, उपादान आउँदैन, कर्म भव आउँदैन, समुदय सत्य मर्छ। यो मर्यो पनि शान्ति सुख निर्वाण आफ्नै ज्ञानले आफै जान्न सकिन्छ। त्यही भएर सबैले यो ठुलो मौकामा मौका नगुमाइकन विशेष गरी आफूले आफूले आफूलाई बचाउने काम गरेर आफ्नो शरीरको धर्मलाई बुझेर सबैलाई नै चाँडै गरी नै विपश्यना ज्ञानद्वारा मार्ग ज्ञान फल ज्ञानसम्म उपकार होस् भन्दै आजको धर्मदेशनालाई यहीँ समाप्त। र अब आज दिनभरि अरुण भोजन दानीदाताहरूले दान गरेको अरुण भोजन दानको कुशल पुण्य, वया उच्चाको कुशल पुण्य, दिवा भोजन दानीदाताहरूले दान गर्नुभएको दानको कुशल पुण्य, वया उच्चाहरूले वया उच्चा गरेको कुशल पुण्य र यो धर्म कार्यमा सबैले सहयोग गर्नुभएकाहरू, वयाउचा गर्नुभएकाहरू, दानीदाताहरू सबैको कुशल पुण्य, धर्म श्रवणको कुशल पुण्य, धर्म देशनाको कुशल पुण्य र दानशील भावना सबैले गरेको दानशील भावनाको कुशल पुण्यको भागलाई यो बिहारमा, यो धर्मालयमा भएका देवदेवताहरू सबैलाई, यो छेउछाउमा, यो ग्राम, यो नगर, यो रत्नभूमिमा भएका देवदेवताहरू सबैलाई र चार दिशामा, आठ दिशामा, 10 दिशामा भएका सुखी दुखी देखिने नदेखिने सबै स्वत प्राणीहरूलाई, छुटकारा नभएर दुःख पाइरहेका पुण्यको आशा गर्ने सबैका आफन्तीहरूलाई पनि र सबै सुने जति सबैले साधुकार गरी सबैलाई हामीलाई प्राप्त भएको कुशल पुण्य बराबर मिलोस् भन्दै सबैले पुण्यानुमोदन गरौँ। आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखठा देवता, भूमठा देवता, आकाशठा देवता, चतुर्महाराजिका त्रावतिंस देवता, छ देवलोकका देवताहरू सबैलाई, वीर ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार